यी हुन् नेपाली फिल्मका चर्चित डरलाग्दा खलनायकहरू। सुनिल थापा। नेपाली चलचित्रमा भिलेन भन्ने बित्तिकै पहिलो नाम आउँछ सुनिल थापा। 300 भन्दा बढी चलचित्रमा भिलेनको भूमिकामा देखिएका उनी राते काइँला जस्ता पात्रका लागि आज पनि चर्चित छन्। चलचित्र चिनोपछि सुनिल दिनमा 4 देखि 5वटा फिल्मको छायाङ्कन भ्याउँथे। राजेश हमालसँगको केमिस्ट्रीसँग दर्शकलाई मजा आउँथ्यो। पापी मान्छे, देवरबाबु, कर्मायोद्ध लगायतका चलचित्रमा उनी खतरनाक भिलेनको रूपमा प्रख्यात भए। अहिले भने सुनिललाई भिलेनको भूमिकामा विरलै देख्न पाइन्छ। मुकुन्द थापा। भीमसेन खत्री हो मेरो नाम भन्दै तर्साउने डरलाग्दो भिलेन। लामो कपाल, सुनको चेन, गरिबमाथि अत्याचार गर्ने रोलमा हिट। पुराना फिल्ममा आगो लगाउँथे उनी। दर्शक रिसले उम्लिन्थे। अचेल कम देख्न सकिन्छ, तर उनको डर अझ याद छ। रवि गिरी। भक्ते काजी भनेर चिनिने रवि गिरीले 4 दशकभन्दा बढी समय नेपाली फिल्म क्षेत्रमा बिताए। उनले 250 भन्दा बढी फिल्म र हजारौं टेलिसिरियलमा अभिनय गरे। उनलाई प्राय गुन्डाको भूमिका दिइन्थ्यो, जसका कारण सडकमा देख्दा मानिसहरूले उनलाई साँच्चीकै गुन्डा नै ठान्थे। सुशील पोखरेल ज्वाला फिल्मबाट भिलेन बने। 200 भन्दा बढी फिल्म एक समय दिनमा 3वटा सेट धाउँथे। हामी तीन भाइ, आगो जस्ता फिल्ममा डरलाग्दो हाउभाउ। अहिले अभिनय सिकाउने र स्क्रिप्ट लेख्ने काम गर्छन्। राजेन्द्र खड्गी। द्वन्द्व निर्देशक र क्रूर भिलेन। पुराना फिल्ममा डर मचाउँथे, अचेल कम देखिन्छन्। अरू खलनायकहरूमा मुकुन्द श्रेष्ठ, हेमन्त बुढाथोकी, दिनेश शर्मा, उमेश खड्का, विजय देउजा, ध्रुव कोइराला, नागेन्द्र रिजाल, राजीव मानन्धर टार्जन, मुरलीधर, युवराज लामा, पुष्कर भट्ट र सङ्घरत्न महर्जन। त्यस्तै नयाँ पुस्ताका खलनायकहरूमा प्रशान्त ताम्राकार र अनुप विक्रम शाही पनि रहेका छन्।